ओह्रालो। हेलो एभ्रिवान, नमस्ते सेवा सबैजनालाई, फेरि पनि स्वागत छ मेरो च्यानलमा। आज त म बोल्नै सकेको छुइनँ उकालो बाटो हिँड्दा हिँड्दा हिँड्दा। आज चाहिँ हामी कहाँ गएको भन्दाखेरि लिप्जु डाँडा सामाथान पूजा गर्नको लागि जाँदैछौँ। उता दाइ आउँदै हुनुहुन्छ। अनि अहिले चाहिँ म यो उकालो उँभो नाघेर पनि उँभो चाहिँ यता माथि किर्सेपु डाँडातिर जाँदैछु। दाइ आउँदै हुनुहुन्छ तल पानी थापेर। अनि त्यसपछि यसलाई त कुन ठाउँ पो भन्छ हौ, खोइ कुन ठाउँ भन्छ यसलाई, कटौड्याल। ए यसलाई चाहिँ कटौड्याल, हामी चाहिँ कटौड्याल आइपुग्यौँ। अब चाहिँ उकालो बारीको उकालो उकालो लागेर चाहिँ हामी किर्सेप पुग्नुपर्छ। कतिखेर हो उँभो है गाइस, यो चाहिँ उँभो। फाइनल्ली गाइस हामीहरू किर्सेपु आइपुग्यौँ। अब हामीहरू जाने भनेको लिप्जु डाँडा, माथि डाँडा देख्न सक्नुहुन्छ। अनि म चाहिँ सास बढेर हिँड्न नसकेर मर्न लागेँ। अब कसरी पुग्नु, जस्तो तस्तो पुगिन्छ। अनि किर्सेप चाहिँ अहिले चाहिँ केही हरियाली केही छैन रहेछ, नत्र भने कस्तो राम्रो देखिन्थ्यो है। मेरो पछाडि मेरो दाइ हुनुहुन्छ। हामी चाहिँ मिलिजुली आएको छौँ, झगडा भन्ने चिज केही छैन। हामी दुई बिचमा झगडा कहिल्यै गर्दैनौँ हामी त।
क्यारे?
मिलेर आउँछौँ हामी, जहिले मिल्छौँ, मिठो मिठो गफ गर्दै हिँड्छौँ, त्यस्तो झगडा हुँदैन हामी बिच।
कैसा लगा मेरा मजाक?
जहिले मिठो मिठो बोली मात्रै बोल्छौँ। मम्मीले पनि कति मिल्ने दाजु बहिनी भन्नुहुन्छ नि त। अनि
हाँस्नु मन लाग्यो मलाई।
हिँड्न नसकेको बेलामा हामी पुग्ने भनेको चाहिँ यो डाँडा सिरानमै पुग्नुपर्छ, यो लिप्जु डाँडा।
सानो खालको छ कि छैन? स्प्राइट दिनु
अनि मेरो कपाल नै कस्तो भएछ, केही छैन, हिँड्न सके त हुन्थ्यो, पावर आयो हुन्थ्यो। यता पनि ओभर धेरै अरू पनि धेरैजना जाँदै हुनुहुन्छ पूजाको लागि लिप्जु डाँडामा। अनि सो पछाडि पनि कति धेरै हुनुहुन्छ। अनि हाम्रो फुपूहरू पनि आउनुभएको थियो। हाम्रो फुपू खोइ कहाँ पुग्नुभयो, कल पनि उठाउनुहुन्न, केही पनि कन्ट्याक्ट नै छैन। जस्ट अब हामी माथि पुग्छौँ त्यसपछि मात्रै कन्ट्याक्ट हुन्छ होला, कल पनि उठाउनुहुन्न, साइलेन्टमा हो कि के हो मोबाइल पनि। सो म देखाउने छु माथि पुगेपछि। यता जाँदै हुन्छ, माथि पनि कति धेरै मान्छेहरू, यता पनि। अब यो उकालोतिर जानुपर्छ। आज लिप्जु दर्शन गर्न जाने चाहिँ कति धेरै रहेछ, माथि जङ्गलतिर पनि देखिरहेको छु मैले चाहिँ। अनि स्वर त है के साह्रो बाँचेको हिँड्न नसकेर। मेरो दाजु त आउनुभएकै छैन, कतिखेर आउनुहुन्छ। म अलरेडी हिँड्न नसक्ने, दाजुले भेट्टाउनुहुन्छ एकछिनमा, फेरि कराउनुहुन्छ, कराउनुहुन्न।
तेरा तो गेम बजाना पड़ेगा।
अनि तपाईँहरू पनि दर्शन गर्न आउन सक्नुहुन्छ। हामीहरू राईहरू अम्बुले राईहरूको चाहिँ ठुलो देउता भनेको चाहिँ लिप्जु हो। अनि यतातिर चाहिँ देख्न सक्नुहुन्छ यहाँनिर तपाईँहरूले पनि लिप्जु उपोलाई भाकल गरेर आउन सक्नुहुन्छ। यतातिर पुरा गरिदिनुहुन्छ, मनले नै माग्नुपर्छ, सबै पुरा हुन्छ। सो यहाँनिर लाली गुराँस देख्न सक्नुहुन्छ। अब उकालो लाग्नुपर्छ, यो उकालो बाटो कसरी जानु होला भगवान्। आउँदै हुनुहुन्छ, मै अगाडि छु अहिलेसम्म चाहिँ। यतातिर अगाडि अगाडि जाँदैछु। यहाँ नजिकमा लाली गुराँस रहेछ, म देखाउने छु। यहाँनिर चाहिँ बाटैमा रहेछ। सो म हजुरहरूलाई देखाउँछु लाली गुराँस। दाइ पनि आइपुग्नु भयो। अब चाहिँ घाँस पनि उठ्दैन। अब चाहिँ सिधै आइपुग्यौँ गाइस।
यतातिर सिँढी, अब चाहिँ माथि सिँढीदेखि चाहिँ पुगिन्छ। सिँढी
कहाँ पुग्नु पर्ने अरे?
माथि सिरान टुप्पोमा, लिप्जू डाँडा टुप्पोमा पुग्नुपर्छ।
पुगेर दर्शन गर्नुपर्छ। म र आज बहिनी आइरहेछौँ।
अनि अरू अरूहरू पनि हुनुहुन्छ, अरू मान्छेहरू पनि आउनुभएको रहेछ। आज धेरै भिड। मामुहरू कहाँ पुग्नुभयो? हाम्रो मामुहरू चाहिँ सिँढीहरू यतातिर लाली गुराँसै लाली गुराँस रहेछ, तर सबै झरिसकेछ यता। हाम्रो दुजु चाहिँ यता, हाम्रो दाइ चाहिँ यता आउँदै हुन्छ।
चिन्दो पो देखाउँछु म त
दाजु चाहिँ
यो बुक, म चिन्दो देखाउँछु। अनि फेरि रिपिट गर, फेरि रिपिट गर। चिन्दोमा पानी लगेर गइरहेको छौँ है लिप्जू उपस्थानमा थानमा दर्शन गर्नु।
बोतलमा लानुपर्छ कि चिन्डोमा?
अब बोतलमा पनि लग्दा हुन्छ, तर चिन्दोमा चाहिँ अझ राम्रो हुन्छ अरे, त्यही भएर म चाहिँ चिन्दै बोकेर आएको।
अहिले बोतलमा लानु दिँदैन अरे, अनि त्यही भएर चिन्डोमा लानुपर्छ। खासमा चाहिँ यहाँनिर पानीहरू पनि चिन्डोमै लानुपर्छ, अनि सिन्दुरहरू पनि चलाउनु हुँदैन, सिर्फ अक्षता त्यति हो। पानी, अक्षता अनि त्यसपछि भेटी पैसाहरू त्यति बोकेर जाँदा हुन्छ। अनि धुप, सल्लाहको धुपहरू लानुपर्छ, त्यो अगरबत्तीहरू बाल्नु मिल्दैन। सो हामीहरू जाँदैछौँ उकालो, हिँड्नु सकिँदैन रहेछ। यहाँदेखि हेर्न सक्नुहुन्छ, देख्न सक्नुहुन्छ किर्सेपु डाँडा। हो, पूजा गर्न आउनेहरू अझै आउँदै हुनुहुन्छ किर्सेपुतिर।
ल आऊ नानी।
हामीहरू चाहिँ उकालो जाँदैछौँ अहिले चाहिँ नजरमा।
ल कमरा ल श्रेयसङ्को ए उनु के ल
तिमी मामु नि था ए हो,
कुखुरा त सकिनै पो रहेछ फेरि।
जिरै न क्या
सामोलाई के जिरे झोला खाने।
ल्याउनु न यसो पोको पारेर बोको।
ल बोक्छ। ओ जुबुले बसिया खाने हो।
यहाँदेखि खिच्दैन, म पनि माथि जान्छु।
ल ल ल ल ल
यता खिच्नु है, कस्तो राम्रो देखिन्छ।
ल हौ ल। भाइले त पसलै उठाएर ल्याइराखेको रहेछ त नि।
ए बस्नु नि दाजु, म माथि जान्छु।
है अब भरे आउँदा चाहिँ सरसफाइ सबैले गर्दै आउनुपर्छ है।
अहिले चाहिँ रमाइलो हुँदैछ। के पनि सकिरहेको छैन।
झर्नु लाग्यो है त्यहाँ, चिन्डो छ है त्यहाँनिर जग्गा चिन्डो छ त्यहाँ।
हो, ओके, थोकाएको छुइनँ। हाम्रो प्लास्टिक चाहिँ च्यातिएछ, त्यही भएर पछिमा पोको पार्दैछु।
यहाँ ल्याउ ल्याउ म बोक्छु। जा जा जा। Hello hello.
देखि चाहिँ यस्तो छ है गाइस, कस्तो राम्रो ठाउँ छ यहाँनिर। सिधै सिधै जानुपर्छ। हामी यता जाँदैछौँ। यता जङ्गल देखाउनु न, जङ्गल जङ्गल छ फेरि। नानी।
पायो क्या।
प्लास्टिक च्यातेर बिजोक। अब चाहिँ धेरै अब हामीभन्दा अगाडि पनि कति धेरै पूजा गर्नुको लागि गइसक्नुभयो हामीलाई छोडेर होइन, अगाडि निस्किसक्नुभयो। हामीहरू यता जाँदैछौँ। अनि यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर ट्याङ्की छ। ट्याङ्कीमा अब केही सामानहरू पखाल्नु पर्ने, चोखाउनु पर्ने छ भने यहाँ चोखाउनु मिल्छ होइन। म यहीँदेखि छिर्दियो यसरी। यहाँनिर चाहिँ पानी छ, चोकिनु मन लाग्यो भने यहाँदेखि चोकिनु मिल्छ यसरी यसरी।
पानी नचला है, चोकिनु मन लाग्छ।
अनि यहाँदेखि फेरि सिधा सरर उकालो लाग्नुपर्छ। यता पनि कति धेरै उकालो, कस्तो राम्रो ठाउँ छ। आयो रातो भएरले कुवाएको अरे।
त्यस्तै होइन, यसो चलाउनु पर्छ, यसलाई संरक्षण गर्नुपर्छ भन।
यहाँनिर समाधान परिसर र जङ्गल क्षेत्र सधैँ सफा राखो अरे।
परिसर कि परिषद भन्नु।
परिसर हौ, नेपाली त आउँछ जसो तसो। हामी चाहिँ लिप्जू डाँडाको टुप्पोमा आइपुग्यौँ। बल्ल बल्ल हिँड्न नसकी नसकी भए पनि यहाँनिर लिप्जू समाधानको टुप्पोमा आइपुग्यौँ बल्ल बल्ल। जय लिप्जू अरे क्या।
जय लिप्जु।
ढुकढुकी रोकियो झन्डै।
ल हाम्रो दर्शन गर्ने ठाउँ चाहिँ यहीँ हो।
ल चुप्रो
यहाँ चिटिक्कै बनेको रहेछ।
साम झन्डै ब्रिबे मामुनी झन् स्कुल भाटाले बम्बाई बनाउँछु लु।
सामझन्डै
उन्ची इमे स्यामा को लना हरो स्वास्थ्य फुम ध्यान ल उआम को ल मा चुन्या छ इनि तो मटा को से मने बर्सिम प्रिया कर बर्सिम हसे
धुप बाल्ने
नेपाली इमेल इमेज टाइम भाल्सी जातको मेरो दुना फेर्दा चाहिँ
न थासी प्रिया र बर्नु
दाजु अकल ठाउँतिर
अकल दुना फेर्छ
दुना फेरि स्याम से पसा चोप्के है दुना फेरि लाडो के के स्याम आमसे पाइ स्याम डबल डबल पाचा कट साइड ल धुप ने कट साइड ल ने
यहाँ अम्बाई काम पासै। अँ त्यस्तो गर्दा पनि हुन्छ।
आमसे
दुनान बराबर लचे हो सिङ्का म उमे
हुन्छ।
आम्सेलास भन्नु गएको
बेबल बेबल नानी
आलो सबैको चुवाइमा त्यहाँमा दुना कि त फेर्छ नि
हुन्छ पर ल
दुर्न फेरि डबल फेरि सिमकेम खाने भए हुन्थ्यो।
मामा खुसी हो। आत्यो
कर जापन बाह्र यो सुको रहेछ
जित्ने रह्यो नि।
भरला प्योर
त्यपि भर्ला स्वर क्या रल मे
ल भयो फेरका चाहिँ आमसे पाइ मौटी छ ल आमसे पाइ हुन्छ।
आज अति रहेछ नि
यहाँ के जग त्यार किन तुमसे तुममा
यी हिसाबमा गोटी अब यिनो
कतिवटा भयो?
उति दाम चाहिँ पाइन धुप चाहिँ कोङको ठाउँला सबै खोइमा पाइने इनाम अरू अरू भेटी मे के थाकाल त पाइयो ल आटी के सेर के रेन्सी मनाउनु
आफल पासा चाहिँ के ए सेरा राम्ना बही पाइ
उनको कोलो भने पनि डुमा चर्ता चर्ता सँगै पाइने ल
भयो आमसे पचान
भाटा मुआ मे भाटाम खारे मे वा मे
भाटा भाटालाम काम छ औलै भाटा भाटा
अचेता
भाटा मुआ मे त उनके भाटाम खारे मे वा
ए परेवतिर आमा जुबो आयो
शरीर
चारा मरुम क्या सिके
खाचुना म खामे मे अन्टोम खमा हाल्ने होला के हालिने होला।
तिमीहरू क्या किताबलाई क्या मैले त गुन्डी चाहिँ हिँड्यो यहाँ परेवतीमा हाल्ला परे यसमा बाघ ठाउँ क्या
धुप पनि भयो।
अचेता अब के के चाहिन्छ?
ल अकल गर्दु नि टिप्टा 16 वटा हुन पर्यो।
जुम्बु है ठ्याक्कै बच्चा
5 6 7 8 2 3 4 5 6 7 8 9 10 11 12 वटा भयो।
16 वटा 4 5 6 7 8 9 10 11 12 13 14 15 16 वटा भयो।
12 यो 16।
धुप चाहिँ नि चार ताल पाटा यिन यो ल सबैको दुना चार
धुप आमेन छैन।
चार ठाउँ चप्सी पऱ्यो नि उनको होनालाई होन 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 चप्सा इलो इलो टुम्प्ले चप्सा आत्ति जुबो
यिनीहरूलाई सोचौँ हो
कोठाउ चचामे नि
स्टिम कोलो आज उर्सु
कलस लेटी हुन्छ, कलस लेटी हुन्छ के
कल खाचिल्लेटी आङ गिलठेटी चाहिँ
ए अँ
पाला पाला पाइ हुन्छ कि उन्ति कति पुगाने दुईजना ख
सबै ब्राकै उठ्किम चारजना उठे
इम्बल
यो चाहिँ धुप बाल्नको लागि चाहिन्छ, त्यही भएर आगो फुकेको यहाँनिर।
जुबो चाहिँ जग्लु मैले क्या जग्लु नि।
त्यो सबै
ए अब डुनाल चाहिँ खारेउनु काको हो।
इम्बालम पारौँ न के डुनाल ड्यान्सल डुनाल र इमुटी आड्डो नि चार तले युलो आमसे पसा पाग वक्चा मला नि उप।
है।
आमसे डुन इम का आमसे पसा चरे पाच्चा मला नि आम
खारे खारे खाने ल खारे ल चडे पाङ्का नि मर्लो है।
खारेवटा लेसी पऱ्यो नि हैन।
बाटो त बाटो नि आमाले नि त्यहाँ कोलो खाने अलग दुईटा
दुईटा खाङको
आमले ल्याच्छ।
लेटी
लु कोङ कोलो मुङको
उ यन्छ यो
का पाका
खोइ बालो
जुबु जुबु चाहिँ खै
जुबुडिया में मास्टर क्या होती है विद्यार्थी कोचिङ क्या की
बानो कडालो
आगो ताप्नु अनि गर्छ।
ग्राउन्ड ग्राउन्ड मिना रन्ने आन्देल लछ
सबै ग्राउन्ड
लो बना रन्ने बाहिर कान्ने चेल
कर्न राम्रो नि होइन।
का जेउस थुप्रो रङकै मजा पछि हिँड्थ्यो नि।
खाना बामे रहेछ नि ना ग्राउन्ड
गोलु हाल्किलो मुठी लाग्दैन के
तर ना के उप ना के
फाइनली हामीहरूले चाहिँ यहाँनिर पूजा सकिसक्यौँ। अनि अब चाहिँ हामीहरू जानुपर्ने हुन्छ, सातल डाँडातिर जान्छौँ हामी चाहिँ। एउटै बाटो हिँड्नु हुँदैन अरे, सो अर्को बाटो जाँदाखेरि चाहिँ अर्को बाटो जानुपर्ने हुन्छ। यस्तो छ खाली खुट्टा चिसो ढुङ्गाले पुरै काचाकुचुक बनाइदियो। अब यहाँ चप्पल लगाउनु पर्ने हुन्छ। मैले चप्पल लिएर आएको, जुत्ता लगाउनु पर्दैन। यहाँनिर पनि चिन्दो रहेछ, कसले राखेको यहाँनिर पनि, बाहिर पनि चिन्दो रहेछ है। ओभर दामी फोटो, यहाँनिर फोटो खिच्दै हुनुहुन्छ उहाँहरू चाहिँ। म यता छु।
हाइलाइटमा
यस्तो यस्तो चढाउनु पर्ने यो भनेर क्या।
यहाँ छ गोरुको।
अब हामीहरू चाहिँ गएको फर्केको घर फर्किनुपर्छ। यहाँनिर हामीहरू यतादेखि यो बाटो आएको हो भने हामीहरू जानुपर्ने चाहिँ यो बाटो हो, अर्को बाटो जानुपर्छ। एउटा बाटोदेखि आयो भने अर्को बाटोदेखि जानुपर्छ अरे, एउटै बाटो हिँड्नु हुँदैन अरे। सो हामीहरू जाँदैछौँ। यहाँनिर अझै कस्तो राम्रो राम्रो ठाउँहरू छ यता चाहिँ। मैले चप्पल लिएर आएको थिएँ, मेरो चप्पल कालो न कालो भइसक्यो, त्यही पनि सजिलो रहेछ चप्पल लिएर आयो भने चाहिँ। जुत्तासँग त फुकाल्नु भित्र बस्नु हुन्छ नि त, चप्पल चाहिँ सजिलो। अनि यता रुखहरू पनि ओभर दामी दामीहरू छ होइन। यता जाने बाटोहरू पनि ओभर धेरै राम्रो दामी। अनि यहाँनिर तपाईँहरू पनि केही भाकल राख्नुभएको छ भने आउन सक्नुहुन्छ। अनि पूजा गरेर लिप्जु उपले जे माग्नुहुन्छ त्यही दिनुहुन्छ, विश्वासका साथ आउनु होला अरे। हामीहरू चाहिँ जाँदैछौँ तल। अब कतिखेर पुग्छ, ओह्रालो ओह्रालो जाँदाखेरि चाहिँ यहाँदेखि चाहिँ यस्तो ओभर खुसी। अब चाहिँ हामी सातल डाँडा पुग्छौँ। सातल डाँडादेखि झन् ओभर दामी भ्यू देखिन्छ, म तपाईँहरूले देखाउने छु। तर मेरो मेमोरी फुल भइसक्यो, सो अलिक छोटो छोटो भिडियो बनाउनु चाहिँ त। आमा फुपूहरू कहाँ पुग्नुभयो? यतातिर चाहिँ ओह्रालै ओह्रालो छ, यस्तो ठाउँ छ यो ओह्रालो ओह्रालो। कस्तो दामी ठाउँ हौ आमा आमा। लैबडी लै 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 ओभर। आज त घुम्न गएको, कहाँ घुम्न गएको जस्तो फिल भइरहेछ हामीहरूलाई चाहिँ। यहाँनिर ओह्रालै ओह्रालो जानुपर्छ। दाजु र म पछाडि छु, फुपूहरू अगाडि पुगिसक्नुभयो। अनि यहाँनिर देख्न सक्नुहुन्छ लाली गुराँस यहाँनिर पनि फुलेको छ। अरू चाहिँ सबै लाली गुराँस फुलेको जति कहाँ कहाँ झरेर सकिएछ। अनि यहाँनिर देख्न सक्नुहुन्छ लाली गुराँस फुल। म यता छु लाली गुराँस ब्याकग्राउन्डमा।
हिँड।
एउटा लाग्यो पानी त अलिअलि परेको रहेछ बिहान त, रोडमा देखियो नि त नि।
पानी पऱ्यो भने बिजोग हुन्छ नि त।
ओ भाइ भोक लागेर झन्डै मरेँ। मेरो चाहिँ चाउचाउ खाँदैछ, मलाई पनि रम्बा दिने एउटा।
रम्बै ल्याएको
हाम्रो ओखलढुङ्गामा चाहिँ रम्बा चाउचाउ पनि पाइन्छ यसरी, धरानमा पाइँदैन यो रम्बा चाउचाउ। यत्तिकै राम्रो आएको छ चाउचाउ खाएको।
चाउचाउ खानु पर्यो। ल यहाँनिर चाहिँ यहाँदेखि चाहिँ कस्तो राम्रो डाँडा काँडाहरू देखिन्छ, मतलब यहाँदेखि सिनहरू यता चाहिँ पुरै उस्यो लागेर खासै देखिँदैन रहेछ पारी पारीको चाहिँ। अनि यता चाहिँ ओभर दामी देखिरहेछ है लिप्जु डाँडा। अनि यता पनि छ, यहाँदेखि चाहिँ हिमाल पनि देखिन्थ्यो, यहाँनिर हिमाल चाहिँ देखिँदैन रहेछ आज। अनि माथिको डाँडा पनि ओभर दामी, त्यहाँदेखि झन् राम्रोसँग देखिन्छ। अनि यताको सिन यो जुरे भन्ने ठाउँ हो, यो चाहिँ माने भन्ज्याङ, उदयपुर, यहाँदेखि चाहिँ सबै देखिन्छ है गाइजहरू। तपाईँहरू पनि आउनु होला घुम्नु, ओभर दामी छ। उल्टो ब्याग गाइज अब चाहिँ हामीहरू घर फर्किएको, आउँदाखेरि पनि स्याहा स्याहा हुँदै आएको, अब फेरि जाँदाखेरि पनि त्यस्तै। मैले ब्याग पनि हतारमा उल्टो बोकेछु। मैले एउटा लाम्बा चाउचाउ खाइसकेर नि अर्को खाँदैछु यता। अनि यता जानुपर्ने हुन्छ, हाम्रो फुपू कहाँ पुग्नुभयो अगाडि, अनि म यता जाँदैछु। लाली गुराँस चाहिँ जताततै यता रनिङ सके पो रनिङ, तर रनिङमा भाग लिने मान्छे पो त नि।
एउटा भिडियो चाहिँ राम्रो आयो, अब खुसी लाग्यो मलाई।
तपाईँले छोडेर गइसक्नुभयो, सो म पछाडि छु हिँड्दै होइन, यता जाँदैछु। हिँड्न नसकेपछि के गर्ने यस्तै हो, बच्चामा यसरी चौथो पक्रिन्थ्यौँ, चौथो यसरी पक्रिँदै खाँदै जाँदैछु। यतातिर कता कता बाटो पनि बिर्सेर। अनि आजको भिडियो चाहिँ यति मात्रै हो। आज सबै मोबाइल नै फुल भइसक्यो होइन, मेमोरी फुल भयो। सो आजको भ्लग यति मात्रै हो। Thank you for watching this video. अनि यदि हजुरहरू पनि चाहनुहुन्छ भने आउन सक्नुहुन्छ। आजको ठाउँ कस्तो राम्रो राम्रो छ नि त होइन, तपाईँहरूलाई मन पऱ्यो भने आउन सक्नुहुन्छ है त। यो चाहिँ ओखलढुङ्गा औबु भन्ने ठाउँमा, ओखलढुङ्गा औबुै होला, किर्सेपुवाभन्दा अलिक माथि हो। तपाईँहरू पनि आउन सक्नुहुन्छ। जताततै गुराँस मात्रै देख्छु त आज त, के भएको, यहाँनिर पनि गुराँस रहेछ। So thank you for watching this video. Bye bye.